त्यो पावर पोइन्टमा प्रस्तुत गर्नुहुन्छ। मैले समग्रमा हामीले आउँदै गरेको यो वर्ष दिनमा मेजर घटनाहरू यहाँसँग हरेक महिना हामी आएकै पनि छ। अनि जघन्य प्रकृतिका भएका घटनाहरू कुनै पनि घटना बाँकी रहेन। विगत पनि हामी थुप्रै उहरू हामीले पक्रेर बुझायौँ। विभिन्न समयका फरार अपराधीहरू हामीले 576 जना हामीले गत साल एक वर्षमा पक्रेर बुझायौँ यो अदालत मार्फत कारागारमा। र चालु मुद्दाको हकमा त्यस्तो जघन्य प्रकृतिका अपराधहरू बाँकी रहेन। त्यो एउटा चाहिँ हामीले यहाँ मार्फत गर्व गर्न लागेको कुरा हो। जसरी अस्ति रिसेन्टली गत हप्ता एउटा राष्ट्रिय मुभमेन्ट, एउटा आन्दोलन सुशासन भ्रष्टाचार विरुद्ध भनेर आयो, त्यो बेलामा प्रहरीहरूका धेरै ठाउँमा धेरै क्षतिहरू भए। दाङको हकमा पनि हामीले भन्नुपर्दा प्रहरीको तर्फबाट हामी कहाँ प्रहरीको जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराईको, अनि नारायणपुरको प्रहरी युनिट इलाका प्रहरी कार्यालय र अस्थायी प्रहरी बिट हाम्रो घोराईको बसोबास छ। यति तिनवटा कार्यालयहरूमा ठुलो क्षति भयो। ट्राफिक प्रहरी कार्यालय त ध्वस्त नै, हामीले केही पनि नहुने गरी ध्वस्त भयो। अन्य कार्यालयमा पनि सवारी साधन सहित क्षति भयो। र पनि हामीले हिजोदेखि सबै सेवाहरू सुचारू भइसकेका छन्। यद्यपि हामीसँग अझै पनि सवारी साधनको अभाव छ, त्यसलाई हामीले समन्वय गर्ने, यी जिल्ला प्रहरीमा भएको सवारी साधनलाई मर्मत गर्नुहुन्छ कि त्यहाँ दिने भन्ने खालको एउटा हामीले समन्वयात्मक बैठक पनि गरिरहेका छौँ। यति बेला उहाँहरूलाई हाम्रो जिल्ला प्रहरीमा भएका कपडाहरू अन्य प्रहरी साथीहरूले लैसकेको कपडा, सिउनु बाँकी कपडा तिम्रो उहाँ तपाईँहरू पछि सिउनु होला ल्याउनुहोस् भनेर बेर्ता मागेर पनि हामीले उहाँहरूलाई कपडा दियौँ र अहिले सिलाएर उहाँहरूले लगाइसकेको अवस्था कतिपय सिउने अवस्थामा छ। भनेपछि अब सवारी साधन बाहेक लगभग अब यी टुटे फुटेका मर्मत गर्नुपर्ने भवन बाहेक हामीले सम्पूर्ण रूपमा ट्राफिक लगायत सम्पूर्ण प्रहरी सेवा चाहिँ अहिले दाङबाट सुचारू भइसकेको र आउँदै गरेको चाडबाड, दसैँ आउँदै गर्दा, चाडबाड आउँदै गर्दा के होला, सुरक्षाको अवस्था कस्तो बन्ला भन्ने जुन आम नागरिकको चासोको विषय छ, यहाँ मार्फत मैले भन्न चाहेँ, प्रहरी कुनै पनि कसरमा बाँकी रहँदैन। आफू पीडामा रहेर पनि हर वखत खटेर प्रहरीको यो एउटा हाम्रो विशेषता नै हो। हामी खट्छौँ, खटेका छौँ। प्रहरी ट्राफिक पनि फेरि सुचारू भएको छ र हाम्रो यहाँहरूले डाटा दिइसक्नु भएको छ। हामी कहाँ 100वटा वडामध्ये 21वटा वडामा क्षति पुगेको थियो यो नगरपालिकाका 21वटा वडाहरूमा, 3वटा पालिकाहरूमा केही बढी र एउटा पालिकामा 4वटा पालिकामा क्षति भएको अवस्थाहरू थियो। ती सम्पूर्ण कार्यालयहरू सरकारी कार्यालयहरूमा 29वटा सरकारी कार्यालय क्षति भएको तुलसी गरेर घोराई गरेर ती सबै कार्यालयहरूमा मुचुल्काहरू भइसकेका छन्, प्रहरीबाट मुचुल्का बाँकी छैन। प्राइभेटको तर्फबाट जसरी मालाइन होटल, यता कोमल रिसोर्ट भएको ठाउँमा पनि हामी गएर मुचुल्का गरिसकेका छौँ। त्यसै गरी अब विभिन्न राजनीतिक पार्टीको व्यक्तिका घरहरूमा भएका क्षति पनि उहाँहरूले समन्वय गरेका ठाउँहरूमा हामी गएर मुचुल्का गरिसकेका छौँ। अलमोस्ट हाम्रो हिसाबले मोर देन 90% अझ त्योभन्दा बढी मुचुल्का सिद्धिसकेको अवस्था छ। यही सूचना मार्फत चाहिँ अझै पनि कसैको मुचुल्का बाँकी छ भने यहाँले नजिकको प्रहरी कार्यालयमा गएर समन्वय गर्नुभयो भने प्रहरी आएर यहाँको मुचुल्का गर्न हामी सघाउँछौँ र त्यो पछि चाहिँ हाम्रो अन्य प्रक्रियाहरू जान्छ। र यही अवसरमा मैले यहाँ मार्फत के पनि निवेदन गर्न चाहेँ भने दुई तिनवटा विषयहरू मैले यहाँ मार्फत सूचना निवेदन गरेँ जनसमुदायलाई। अहिलेको समयमा बिल बिजोग नभएका कुनै पनि सामान खरिद नगर्ने, चोरी भएका लुटिएका सामानहरू देशमा आउने अवस्थाहरू बहुमूल्य गरगहनादेखि लिएर सामान्य furniture, sofa, fridge, printer, computer, laptop सामानहरू बजारमा त्यसरी गइरहेको हामीले पाएका छौँ। हामीले केही सामान उहाँ गार्जेन मार्फत पनि हामीले ल्याएका छौँ। उहाँले मेरो बाबु नानीले गल्ती गरे भनेर बुझाउन ल्याउनु भएको छ। आफै आएको मान्छेलाई हामीले अहिले नोटिसमा राखेर पछि राज्यले कसरी निर्णय गर्छ त्यो अनुसारको हामीले अहिले तारिकमा एउटा हाजिर पछि गराउने गरी उहाँको 3 पुस्ता रेकर्ड राखेर सामान बुझेका छौँ र सामान सम्बन्धित ठाउँमा सम्बन्धित कुन सरकारी कार्यालयको पहिचान गरेर त्यो सामान फिर्ता गरेका छौँ। र सामान आफैले ल्याएन तर हामीले बरामद गऱ्यौँ भने उहाँले ल्याएर चोरीमा मुद्दा दर्ता गर्ने गरी हामीले त्यो खालको जिल्लाभरिको सर्कुलर गरेका छौँ। यो तपाईँको चासो र आम नागरिकको पनि चासोको विषय भनेर मैले यहाँलाई त्यो कुरा निवेदन गरेँ। अरू अन्य ध्वंसात्मक काममा भाग लिएकाहरूलाई के गर्ने, कसरी पहिचान हुन्छ भन्ने विषयको हकमा चाहिँ यहाँहरू मार्फत यहाँहरूको र अन्य समुदायसँग भएको सूचनाहरू, भिडियो फुटेजहरू, अन्य फुटेजहरू यहाँले हामीलाई दिनुभयो भने यहाँको स्रोत गोप्य राखेर हामी त्यसलाई थुप्रै हामीले अहिले हाम्रो रेकर्डमा राखिसकेका छौँ, हाम्रो कम्प्युटरमा रेकर्डमा राखेका छौँ। अझै पनि अन्य सूचनाहरू पायौँ भने हामीले त्यसलाई रेकर्डमा राख्यौँ भने हामी यहाँ मार्फत आह्वान गर्छौँ, ती सामानहरू चाहिँ हामीलाई दिनुहोस्। अनि त्यो खालकोमा अब अपराधिक गतिविधि, चोर लुटपाटमा त तत्काल कानुनी कारवाही आउँछ। पोलिटिकल इस्युमा भएका विषयमा के कसरी आउँछ सूचनाहरू, त्यो अनुसारको हामीले माथिसम्म जाहेर गरेर त्यसलाई अगाडि बढाउँछौँ। र अहिले हाम्रो पहिलो प्रायोरिटी चाहिँ अधिकतम सूचना सङ्कलन गर्ने, भएका फुटेज भिडियोहरू सङ्कलन गर्ने काममा लागेका छौँ। त्यसमा हामी केही आएको छ। र अर्को मैले अघि भन्दै थिएँ, नागरिक समाजको गर्ने आह्वान चाहिँ बिल बेगरको सामान खरिद नगरिदिउँ, एक नम्बरमा। दोस्रोमा यो अहिलेको विषम परिस्थितिमा अझै पनि विभिन्न बाहनामा घरमा आउने, मिस्त्रीको बाहनामा, अन्य बाहनामा आउने सामान लुटपाट गर्ने अझै पनि डर छ। कुनै पनि शङ्कास्पद गतिविधि देखियो भने तत्कालै 100 100 100 नम्बरमा या हाम्रो नजिकका प्रहरी कार्यालयहरूमा खबर गरिदिउँ, या तपाईँको नजिकको कुनै पनि गार्जियनहरूलाई खबर गरौँ, तत्काल प्रहरी त्यहाँ पुगोस्। हामी अहिले साधन जे छ भएको साधनलाई उपयोग गरेर सक्दो चाँडो त्यहाँ पुग्छौँ। कुनै पनि किसिमको सूचना देखियो भने लुटपाट हुने सवालमा अस्ति राति 11:30 बजे एउटा महिला लुटियो भने चाहिँ हामी तत्काल प्रहरी पठायौँ। ती खालका घटनाहरू अलिक बढी हुन सक्छन्। अस्ति देशभरि धेरै ठाउँमा लुटिएका कारणले लुट्न अझ सजिलो पर्छ भन्ने खालको मनोबल हुनसक्छ। तपाईँ हाम्रो साथ सहयोगमा समन्वयमा त्यस्ता घटना निस्तेज गर्ने हो। अनि यो चाडबाड लक्षित अलिकति कालाबजारी हुने, मिसावट हुने यी खालका कुरामा भर्खर पनि जिल्ला प्रशासनमा सर्वदलीय मतलब यो दसैँ पालिकाको एउटा बैठक थियो र हामी प्रहरी मार्फत यहाँहरू मार्फत भन्नुपर्ने विषयहरू पनि त्यस्ता खालको सूचना पाइयो भने तत्काल खबर गरिदिउँ जिल्ला प्रशासनलाई, पालिकालाई, प्रहरीलाई। अन्य अन्य कार्यालयहरू दसैँको बेलामा बन्द भएछ भने प्रहरी कार्यालय बन्द हुँदैन। कसैले बढी मूल्यमा सामान बिक्री गर्यो या यातायातले बढी सवारी साधन लियो, बढी भाडा